त्यही त, कसरी बस्ने त अब तपाईँ? गाह्रो छ नि जिन्दगी हामी पुरुषहरूलाई। अब प्लेट नम्बर फरक हो, मेरो एनएस बिग्रिरहेको छ क्या, अनि म उतै जान लाग्यो अनि इनड्राइभ हान्दै जान लाग्यो होइन दिदी?
हो भाइ,
दिदी भनौँ कि के भनौँ तपाईँलाई?
के हो नि हौ?
दिदी त होला नि, त्यही त होइन?
अँ
त्यही त। अब तपाईँ त कसरी चढ्ने त यसमा, कसरी चढ्ने त यसमा?
हजुर, ना कसरी चढ्नु हो यत्रो ठुलो भ्लगर हो तपाईँ?
त्यही त, भ्लगर भन्दा पनि भ्लगर बन्ने कोसिस गर्दैछु।
तिमी त्यति नै हो?
अनि दिदी भन्नै मिलेन त्यसो भए त। अमिता के हो तपाईँको नाम?
गुरुङ।
ए गुरुङ पो हो, त्यही भएर पो यति राम्री भएर रहेछ।
ओ
सब्सक्राइब हानिदिनु ल, त्यहाँ तपाईँको बुढोलाई पनि सब्सक्राइब हान्न लाउनु नि है।
हुन्छ ल ल ल ल।
अब मास्क चाहिँ खोल्नु भएको छैन, मास्क खोल्यो भए त यसो प्रोफाइल पिक्चर हेरेर फ्रेन्ड रिक्वेस्ट पठाउनु मिल्थ्यो। कुन नेवार भन्दा नि अब साउखलो हो, सन्तोष साउखलो चिन्छ कि नै? चिन्दैन? मैले भिडियो हालेँ है त, हाल्छ हाल्छ, म त थाहा छैन।
ल है भाइ, लाज हुन्छ है।
भयो,
राम्रै लाग्दैन है।
हस् हस्, भयो
ल ल भयो भयो। त्यस्तो बाइक पनि हुन्छ नि त
भयो, हस्। के छ तपाईँहरूको हालखबर? सबै ठिकै होला, मन सन्चै छु। अनि फेरि नयाँ भिडियो लिएर म तपाईँहरू सामु उपस्थित भइसकेको छु होइन गाइजहरू। सो मलाई चाहिँ एक्सपल्समा मान्छेहरूको रियाक्सनवाला भिडियो अझै पुगेकै छैन कि बनाउन, अस्ति जम्मा एउटा कि दुइटा मात्र राइड हानेको थिएँ। सो त्यही भएर म आज फेरि यसो इनड्राइभ हान्नु पऱ्यो एक्सपल्समा भनेर चल्दिएको घरबाट। तर आज लास्ट नराम्रो लागिरहेको छ नि यार गाइजहरू यार, मैले एनएस बेचिदिएँ नि। हट, बल्ल बल्ल मेरो युट्युबको भिडियोहरूमा भ्युज आउनु थालेको थियो यार, त्यो एनएस बाइकले गरेर, एनएसको इनड्राइभहरूले गरेर मैले बेकार बेचेँ जस्तो लागिरहेको छ नि मलाई चाहिँ। लास्टै रिग्रेट भइरहेछ यार गाइजहरू यार, के गर्नु, बेच्न त नहुने थियो। ठिकै छ गाइजहरू, यस्तै रहेछ हौ, आफूसँग हुन्जेल कदर हुँदैन रहेछ, आफूभन्दा टाढा गइसकेपछि मान्छे होस् सामान होस् लास्टै नराम्रो खेल लाग्दो रहेछ हौ। सो गाइज अब ठिकै छ, अब एक्सपल्समै अब राइड हान्नुपर्छ, एक्सपल्समै भ्लगहरू बनाउनुपर्छ। सो आज पनि म यसो इनड्राइभ हान्नु पऱ्यो भनेर कन्टेन्टको लागि मात्र निस्केको, नत्र त आजभोलि त तास खेल्ने बानी लाएर त्यो फुटसल गयो, तास खेल्यो, खालि त्यसरी बित्दैछ मेरो दिनहरू। सो मैले चाहिँ एउटा राइड पाइसकेको थिएँ घरबाटै, यहीँतिरको हुनुहुन्थ्यो, तर को हो को नि होइन। सो यसो रियाक्सन हेरौँ है, यो केटीहरू हो क्या हो फेरि, किन किन हो, केटाहरूको राइड आइसके हान्नु मन लाग्दैन, केटीहरूको मात्रै राइड आइसके हान्नु मन लाग्छ हो। के भयो होला यस्तो, यो छोरा मान्छेको जातै नराम्रो क्या। अब यत्रो सानो मान्छे कसरी बस्ने हो कोनि पत्ता नै भाइ सब। हट लाजै लाग्यो अरे केटीहरू केटीहरू। इनड्राइभ बुक गर्नुभएको थियो? इनड्राइभ प्लेट नम्बर फरक हो, मेरो एनएस बिग्रिरहेको छ क्या, अनि म उतै जान लाग्यो अनि इनड्राइभ हान्दै जान लाग्यो। तपाईँ हो?
राम्रोसँग पुऱ्याइदिनु होला। मोबाइलको चार्ज सकियो भने फोन गर्छु त।
हस्
अब म बस्छु कसरी मान्छेलाई जान मास्क पनि फाल्दैन, यस्तो गाडी आइगयो अरे, मभन्दा पहिला
भयो।
फोन गर्छु है।
ठ्याक्कै कहाँनिर त्यो तिनकुनेबाट यता होइन?
अँ, तिनकुने ब्लु प्याराडाइज लन्च, तिनकुने ठ्याक्कै त्यहाँनिर ट्राफिकहरू छ नि फेरि।
ए अँ त्यहाँबाट यस्तो छिर्ने हो?
त्यहाँ।
ए हस्। फिनिस my first ride होइन, अनि अब म चाहिँ मेरो नेक्स्ट राइडको लागि जाँदैछु। सो उहाँ चाहिँ अहिले कहाँ कोटेश्वरतिर हुनुहुन्छ अरे।
त्यस्तो अरू अरू डिटेल्सहरू भन्दा नि मान्छेहरूको रियाक्सनको लागि मात्र, रियाक्सनवाला भिडियो मात्र क्याप्चर गर्न ट्राई गर्छु आज चाहिँ। अब त्यो अरू अरू भिडियोहरू बनाउनु थाल्यो भने यस्तो अर्निङ यान त्यान भनेर त्यो भिडियो बनाउनु थाल्यो भने त फेरि भिडियो लास्टै लामो पनि हुन्छ होइन। यो एक्सपल्समा त्यसरी इन्ड्राइभ गरेर साध्य नै होला जस्तो छैन। सो त्यही भएर स्पेसल्ली आज चाहिँ त्यही रियाक्सनवाला मात्र फोकस हान्नुपर्छ आज। मलाई नसोध कहाँ दुख्छ घाउ, एनएस एउटा नभएर मेरो हातै नभए जस्तो भइसक्यो यार। यहाँ यति रिग्रेट भइरहेको छ मलाई त्यो बाइकबाट बेचेर। थ्याट, only know you love her when you let her go भन्थ्यो, हो रहेछ यार। And you let her go. Hello, यहाँ यता हेर्नु त, यता एक्सपल्समा हो, एक्सपल्समा तपाईँको सिधै छु म अगाडि। यता हेर्नु त, यता त्यो गाडीले छेक्यो कि
हजुर।
यता तपाईँको अगाडि त्यो एउटा मोमो पसल जस्तो देख्नु भएको छ तपाईँले? यता हो कि म यता? मैले तपाईँलाई अघि देखेको थिएँ त्यहाँ।
कस्तो हुन्छ?
बुन्छ। नाम के हो नि तपाईँको? निशा के हो?
निशा गौतम।
गौतम हो?
हजुर।
निशा गौतम भन्नुभयो?
अँ।
ए,
तपाईँ?
म त जेनिस साउखला हो। नाम त सुन्दैन होला। साउखला भने नेवार हो।
ए,
नेवारहरूको अलिकति त्यस्तै हुन्छ नि त, अजकल्टो हुन्छ अलिकति सरनेमहरू।
भ्लगर हो तपाईँ?
भ्लगर भन्दा पनि भ्लगर बन्ने कोसिस गर्दैछु।
अँ।
बरु मिल्छ भने यसो मेरो युट्युब च्यानल सब्सक्राइब हानिदिनु ल। JENIS vlogs भनेर छ युट्युबमा।
कुन?
JENIS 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 अनि भ्लग्स
JE? अँ।
हानिदिनु ल, यसो सब्सक्राइब हानिदिनु ल, यसो सब्सक्राइब हानिदिनु ल भनेको।
हजुर।
तपाईँको भिडियो पनि हाल्दा नि हुन्छ?
मेरो?
अँ,
यो चाहिँ हाल्दा नि हुन्छ।
म त फेरि जे पाइ त्यही हालिदिन्छु, जे जे भर्खर भर्खर ट्राई हान्दैछु कि भ्लग हान्न पनि, अनि जे जे मलाई त्यही त्यही हालिदिन्छु।
ए। अँ। बिस्तारै बिस्तारै
अँ, त्यही त सिक्दैछु क्या भर्खर बन्ने, त्यही त भन्दै भ्लगर होइन, भ्लगर बन्ने कोसिस चाहिँ गर्दैछु। म चाहिँ के गरिरहनु भयो नि, पढिरहनु भयो कि जबहरू?
अँ, जापानको लागि ट्राई गरिरह।
जापान केमा ट्राई गरिरहनु भयो?
अँ।
स्टुडेन्ट कि?
स्टुडेन्ट। अँ।
स्टुडेन्ट नै? मान्छेहरू सबै बाहिर है आजभोलि।
अब नेपालमा केही नै केही गर्नै सक्दैन जस्तो लाग्छ मलाई त।
त्यही त, सबै होपलेस के स्टुडेन्टहरू सब है।
अँ।
उनीहरूको त्यही मेन भनेको बाहिर जाने, बाहिर जाने, बाहिरै के गर्ने। अनि एक्लै जान लागेको कि
अँ, त्यो
कोही पार्टनरहरू छैन?
हजुर।
पार्टनरहरू छैन कोही नै?
साथी?
त्यही त, पार्टनरहरू कोही छैन भनेको।
अँ, लाइक।
अनि एक्लै जान लागेको, साथीहरू पनि छैन?
हजुर।
साथीहरू पनि कोही छैन?
अँ।
आम्मा, मान्छे त हो रहेछ।
मतलब यस्तो अर्कै टाइपको हुँदो रहेछ क्या साथीहरू नै।
अँ,
अलिक सेल्फिस अनि मतलब इगोहरू एटिट्युड भएको मान्छेहरू मात्रै भेट्छु।
साथीहरू
अँ।
तर त्यस्तो त फेरि केटी केटी साथीहरूको मात्रै हुन्छ नि, हाम्रो केटाहरूको त हुँदैन नि फेरि त्यस्तो।
अँ, बोइजहरूको त्यस्तो हुन्छ, मतलब जे भए पनि साथी।
अँ, हाम्रो त फेरि साथीहरू भनेपछि त ज्यान दिन्छ हाम्रो त, त्यस्तो सेल्फिस टाइपको हुँदैन कोही नै केटाहरूको।
अँ।
के अहिले +2 सकाएर जान लाग्नु भयो कि ब्याचलर?
हजुर।
+2 सकाएर बसिरहनु भयो कि
अँ, मेरो ब्याचलर फर्स्ट इयर सक्नु भएको छ।
ब्याचलर फर्स्ट इयर सक्यो?
सेकेन्ड इयर। अँ।
ए, के गर्ने, यस्तै हो, जानुपर्छ हौ। के गरी म पनि जापानतिर आयो भने भेटौँला नि उतैतिर।
तपाईँको चाहिँ प्लस टू सक्यो?
अँ, +2 सकाएर म त बाहिर गएर आइसकेँ।
अँ।
त्यही त भनेको, के गरी म पनि जापान आयो भने उतैतिर भेटौँला भनेर हुँदैन। नाम के भयो? निशा गौतम भने होइन? फेसबुकमा नि यही हो, फेसबुकमा नि निशा गौतम नै हो।
अँ।
अब मार्क्सै खोल्नु भएको छैन, मार्क्स खोले भए त यसो प्रोफाइल पिक्चर हेरेर फ्रेन्ड रिक्वेस्ट पठाउनु मिल्थ्यो। भ्याउँछ। सो गाइज तपाईँहरूलाई थाहा छ कि नै म किन खालि केटीहरूको मात्रै राइड यसै भन्छु थाहा छ? अब मेरो भ्लग चलाइदिने नै केटीहरूले हो। अलिकति अगाडि ठाउँ यसो केटीहरू झ्याममा हालिदियो भने मात्रै केटाहरू ओ भन्दै हेर्छन्, नत्र त कहाँ हेर्छ केटाहरूले, कम त स्याल छैन केटाहरू। मेरो भ्लग मात्रै के भन्नु हो, हाम्रो देश चलाइरहेको त केटीले हो, विद्या भण्डारीज्यूले। अब कति दिन चलाउने हो कोनि हाम्रो देश, यो सारा संसारै केटीले हो क्या चलिरह। गाइजहरूलाई भनौँ भने के भनौँ, फेरि कथा सुना जस्तै हुन्छ। रामायण चलेको नि केटीले हो, महाभारत चलेको नि केटीले हो, हाम्रो देश चलिरहेको पनि केटीले हो, इभन यो नेवारहरूको चाडपर्वहरू पनि चलिरह्यो त्यही केटी त नभनौँ भगवान् भनौँ होइन, केटी त के भनौँ। दसैँमा पूजा गर्ने दुर्गा माता पनि केटी नै हो। गाह्रो छ नि जिन्दगी। बिस्के जात्रामा पूजा गर्ने हाम्रो यो महालक्ष्मी माई, सिद्धिकाली माई, आमामा सब केटीहरू हो गाइजहरू। गाह्रो छ नि जिन्दगी हामी पुरुषहरूलाई हो। फेरि यहाँ यो नगर प्रहरी पनि केटी, बिजोग छ जिन्दगी पुरुषहरूलाई। धेरै न न। सो गाइज अहिले भर्खरै मेरो एउटा राइड सकेछ, अब अर्को राइड हेरौँ है छ कि नै यहाँ। खोइ अहिलेसम्मको इपिक रियाक्सन एउटा कसैको आएको छैन त हौ। So this is gonna be my next ride है गाइजहरू। स्नेहा भन्ने हुँदो रहेछ, कता चाहिँ हुनुहुन्छ कोनि, ताम्राकार कम्प्लेक्स अगाडि आउनु भनेर भनेको थिएँ मैले। घिन्ताङ घिन्ताङ टाङ्गिना। सो गाइज अनि भोलि चाहिँ होली हो, तपाईँहरूलाई अहिले नै ह्याप्पी होली सबजनालाई। अब यो भिडियो आजै बेलुका आउँछ होला, सो एडभान्समै सबजनालाई ह्याप्पी होली, राम्रै ह्याप्पी होली सोली मनाउनु होला होइन गाइज। झगडा सगडा नगरिदिनु होला धेरै झ्याप भएर हामी जस्तै। अब हामी पनि भोलि कहाँ जाने कहाँ जाने हो, होलीको प्लानहरू नै केही छैन। हेलो हेलो, म यो ताम्राकार कम्प्लेक्स अगाडि नै छु कि ठ्याक्कै।
कता हुनुहुन्छ? अनि खै म देख्दिनँ त, म पनि यहीँ छु त नि पछाडि नै।
तपाईँ कुन यो क्रिम क्रिम कलरको लुगा हो तपाईँको?
हजुर।
क्रिम क्रिम कलरको लुगा हो, मैले तपाईँलाई देखिसकेँ हौ।
आउनु नि त अगाडि।
हस्। ए यो केटी कसरी बस्ने त अब यसमा? हँसाउँछ यार त। कहाँ हो यो लोकेसन चाहिँ? यो केटीलाई यो बोलाउँ यार, मलाई त त्यता नै साइको भइसक्यो।
हेलो।
यहाँ अगाडि हेर्नु त एक्सपल्स देख्नु भएको छ?
ए भगवान्, म त यहाँ भनेर क्या।
त्यही त, अब तपाईँ त कसरी चढ्ने त यसमा, कसरी चढ्ने त यसमा?
हजुर। ना कसरी चढ्नु हो यत्रो ठुलो?
त्यही त, तपाईँलाई लोकेसन थाहा छ?
अँ, नर्भिक होइन, नर्भिक हस्पिटल।
नर्भिक हस्पिटल?
अँ, त्यहाँ गरेको छु त मैले।
त्यो मलाई लोकेसनै थाहा छैन कि राम्ररी।
त्यहाँनिर लोकेसन हेर्दै जाउँ न त त्यसो भए, यहीँ नजिकै हो।
त्रिपुरेश्वरबाट कहाँ यता छिर्ने हो भित्र?
अँ, त्यहीँदेखि छिर्ने हो।
हुन्छ बस्नु, जाउँला बिस्तारै
हुन्छ, एकछिन बस्नु ल।
हुन्छ। त्यही त मैले तपाईँलाई उता देख्ने बित्तिकै थाहा भइसकेको थियो कसरी चढ्ने चाहिँ कसरी होला भनेर।
चढिहाल्छु नि।
भयो
अँ, भयो भयो।
कहाँ तपाईँ जान चाहिँ हस्पिटलमै जान लाग्नु भयो?
हजुर, अँ, हस्पिटलमै हो।
ए के मतलब कामले हो कि कोही बिरामीहरू हुनुहुन्छ
अँ, आफ्नै, आफै।
आफै? किनभने त्यहाँ चाहिँ के हो काम हो तपाईँको?
हजुर।
नर्विकमा चाहिँ के हो तपाईँको काम?
बिरामी भएर गएको क्या म रिपोर्ट लिनलाई।
तपाईँ?
अँ, दाइले देखाउनलाई।
ए बाफ्रे, कसको बिहे रहेछ फेरि यहाँ?
हजुर।
कसको बिहे रहेछ हौ यहाँ?
अँ।
बिहे भइसक्यो तपाईँको?
हजुर।
बिहे भइसक्यो कि नै?
निको भइसक्यो भन्ने?
बिहे भइसक्यो कि नै भने?
ए, भइसकेको नि हौ बिहे त।
हो र, अहिले नत्र त बिहेको लास्टै सिजन चलिरहेको रहेछ अहिले।
सिजन त आइरहन्छ नि वर्षै पछि।
त्यही त, लाइफमा एकचोटि बिहे गर्ने हो। म नि यसरी बिहे हान्छु, बाजा साजा घन्काएर पुरै, होइन दिदी?
हो हो भाइ।
दिदी भनौँ कि के भनौँ तपाईँलाई?
दिदी हो नि हौ।
दिदी त होला नि, त्यही त होइन?
अँ।
बिहे भएको कति भयो नि तपाईँको? धेरै भइसक्यो?
धेरै भइसक्यो।
धेरै भइसक्यो।
अँ।
ए, हामी त उतैबाट जानुपर्ने,
यहाँ
त्यो यहाँबाट त एक राउन्ड घुम्नुपर्ने रहेछ। अब ठिकै छ, अब के गर्ने, घुमिदिउँ न। अब घर चाहिँ कहाँ हो नि तपाईँको दिदी?
हजुर।
तपाईँको घर कहाँ हो दिदी?
मेरो घर उता ताप्लेजुङ हो।
अँ, यहाँ चाहिँ कहाँ बसिरहनु भयो? अँ, ए, म के दिदी युट्युबमा भिडियोहरू पनि हाल्छु कि, तपाईँको भिडियो हाल्दा पनि हुन्छ?
यहीँ न्यु रोडमै हो। नहाल है, मेरो त लाज हुन्छ कि, नहाल।
नहाल्ने? किन
हो क्या साँच्ची।
होइन, किन लाज? अब म त्यस्तो धेरै फेमस पनि होइन हौ दिदी, भर्खर त सुरु गरेको हो।
होइन, तर पनि।
नहाल्ने साँच्ची?
हो, साँच्ची हो।
म यस्तो खिसमिस खिसमिस गरेर हालिदिन्छु नि, हुँदैन?
हुँदैन हौ, लाज हुन्छ नि, हाल्नु हुँदैन।
होइन, चिन्दै चिन्दैन, कसले चिन्छ नि तपाईँलाई?
मलाई किन नचिन्ने?
अँ, नहाल्नु साँच्ची?
अँ, साँच्ची किन हाल्नु ल।
म त्यही त भनेको, तपाईँको फेसै नआउने गरी हालिदिन्छु नि, हुँदैन?
हजुर।
तपाईँको फेस नआउने गरी हालिदिन्छु कि।
मलाई मेरो भोइस सुन्दा मलाई लाज हुन्छ झन् साह्रो।
त्यस्तो त केही हुँदैन कि दिदी। बरु मेरो युट्युब च्यानल पनि सब्सक्राइब हानिदिनु ल दिदी, मेरो युट्युब च्यानल पनि।
हजुर। सब्सक्राइबर म के छ तिम्रो? एकचोटि मैले टिकटकमा यसरी नै इनड्राइभ भनेर एकजना छ हौ, म तिमी नै हो कि क्या हो?
म होइन होला, म त भर्खर त बनाउनु थालेको। म धेरै त जेनिस भ्लग्स भनेर छ, जेनिस भ्लग्स
के छ भन्नु त? के छ? ए ल ल, भरे हेर्छु ल।
गएर सब्सक्राइब हानिदिनु ल।
हुन्छ।
JENIS मात्रै हो नि फेरि।
NIS।
अँ, JENIS अनि भ्लग्स सब्सक्राइब हानिदिनु ल।
JNIS, ल ल। हुन्छ ल।
त्यहाँ तपाईँको बुढोलाई पनि सब्सक्राइब हान्न लाउनु नि है।
ल ल ल। हुन्छ।
छोराछोरीहरू छ कि नै?
छ छ, छोरा पनि छ ठुलो।
अँ, उनीहरूलाई पनि सब्सक्राइब हान्न लाउनु ल।
ल ल।
म अस्ति अस्ति अर्कै बाइकमा भ्लग बनाउँथेँ क्या, अनि मैले त बाइकै बेचिदिएँ भने, मैले त बाइक बेकार बेचिदिएको।
अँ। ए।
बल्ल बल्ल अलिअलि होइन भ्यू जान थालेको थिएँ त्यसमा,
अँ, त्यो रेड कलरको हो कि क्या हो?
होइन ब्ल्याक कलरको। म होइन कि दिदी तपाईँले हेर्नुभएको भिडियो, म त भन्दैछु भर्खर भ्लग बनाउन सुरु गर्दैछु भर्खर,
ए। ए।
त्यही भएर त तपाईँको अलिकति सहयोग चाहियो भनेको नि दिदी।
ए।
भाइलाई त्यति सहयोग त गर्न सक्नुहुन्छ होला पक्कै न।
म भरे जाने बित्तिकै, अब म फ्री हुने बित्तिकै सब्सक्राइब गरिदिइहाल्छु भाइलाई, लाइक सब्सक्राइब
हस्, लाइक सब्सक्राइब अनि यसो सेयर पनि हानिदिनु है दिदी।
सेयर पनि हाल्छु। गरेर।
त्यही त भने एक राउन्ड घुमेर हामी त्यहीँबाट छिर्ने बाटोहरू हुन्थ्यो होला। मलाई फेरि बाटोहरू नै थाहा छैन कि, इनड्राइभ पनि भर्खर गर्न थालेको, त्यही भएर बिजोग छ हौ दिदी।
ए। अँ। बिजी हुनुपर्छ नि त, टाइम पास।
अँ, यसो भ्लग पनि बनायो होइन, अलिअलि पैसा पनि कमायो।
अँ। अँ।
के गर्ने, गाह्रो छ हौ दिदी नेपालमा है।
गाह्रो छ भाइ, नेपालमा गरी खानु गाह्रो छ।
त्यही त भनेको। तपाईँको नि बहिनीहरू छैन दिदी?
हजुर।
बहिनीहरू छैन कोही पनि?
मेरो बहिनी छ।
छ?
छ।
बिहे भयो कि नै उहाँको?
के भन्नु?
बिहे भयो कि नै भनेको उहाँको?
मेरो बहिनीको त बिहे भएको छैन।
छैन? कति वर्ष हो तपाईँको बहिनी?
ब्याचलर थर्ड इयर पढ्दैछ। कति वर्षको भन्दा 22 वर्षको हो।
हो र? कति, 22?
अँ।
ए, तपाईँको एज चाहिँ कति हो?
मेरो एज 26।
अँ, त्यही त भने भर्खरको देखिन्छ तपाईँ पनि।
20।
26। त्यसो भए त तपाईँ मेरै एजको रहेछ त। अनि तपाईँ त मेरै एजको रहेछ भनेको हौ।
हजुर तिमी त्यति नै हो?
अनि दिदी भन्नै मिलेन त्यसो भए त।
केही छैन।
किनभने अनि चाँडै बिहे गर्नुभएछ त?
अँ होइन, अस्ति भर्खर बिहे भएको हो भाइ, निस्केको क्या।
अस्ति भर्खर बिहे भएको,
ए 6 महिना जति भयो, 5-6 महिना।
अनि छोरा पनि छ अरे यत्तिकै हावा। भाइ पनि भन्न मिलेन। तपाईँको नाम के रे?
मेरो अनुपा।
अँ अमिता।
अँ
ए अनि इनड्राइभ चाहिँ कसले बुक गरिदिनु भयो?
हजुर
इनड्राइभ चाहिँ कसले बुक गर्नुभएको थियो?
इनड्राइभ मेरो अर्को फोनदेखि गरेको के,
अँ ए
अर्को त्यहाँ पसल छ क्या हाम्रो चाहिँ त्यहाँ, अनि त्यहाँ एउटा भिडियो बनाउनु हुन्छ, त्यहाँ इनड्राइभ गरेको थिएँ, यसमा इनड्राइभ दिन्छ।
अँ अँ अमिता के हो तपाईँको नाम?
गुरुङ।
ए गुरुङ पो हो, त्यही भएर पो यति राम्रो भएर रहेछ।
अँ ओ राम्रो।
साँच्ची भने गुरुङहरू लास्टै राम्रो हुन्छ नि। म अघिदेखि सोचिरहेको थिएँ यति धेरै राम्रो को चाहिँ के चाहिँ होला भनेर विचार गरेर बसिरहेको थिएँ। तर गुरुङहरूको कल्चर चाहिँ राम्रो लाग्छ है मलाई, वेल कल्चर हुन्छ कि उनीहरू है।
अँ राम्रो छ। म गुरुङ, मेरो हस्बेन्ड चाहिँ मगर हो।
ए तपाईँ चाहिँ के गर्नुहुन्छ नि
मेरो हस्बेन्ड म मेरो त पसल छ क्या हाम्रो चाहिँ।
तपाईँ? अँ ए न्यु रोडमा के पसल हो?
लुगा अनलाइन छ क्या, ड्रिम्स वेयर।
लुगा पसल? सबै अनलाइन हो? के भन्नुभयो नाम?
Dreams wear.
Dreams where?
अँ केटीको मात्रै हो क्या, अनलाइन।
के छ हाम्रो केटाहरूको लागि छ? ए ल ल, कुनै दिन गर्लफ्रेन्ड बनायो भने लिएर आउला नि है।
गर्लफ्रेन्ड बनाएर आउनु न।
यही होइन नर्विक? कहाँ रोक्दिने? यहीँ रोक्दौँ।
अँ यहीँनिर रोक्नु।
हस्।
आम्मा
आम्मा उफ्रेर आइदियो कि भ्याएको त्यो यत्तिकै।
ल thank you ल भाइ, यति नै राख्नु ल, एकछिन पर्खिनु पऱ्यो।
सबै राख्नु।
अँ नहाल है भाइ, लाज हुन्छ है, नहाल नहाल।
मैले भिडियो हालेँ है त। हाल्छ हाल्छ, म त थाहा छैन। गाइस जम्मा 105 रुपियाँको राइड थियो यार, 150 रुपियाँ दिएर जानुभयो भनेर धेरै धेरै धन्यवाद। घर घर भिडियो हेर्नु होला, भिडियो त हालिदिने हो म त। अब यहाँबाट गाइस एउटा राइड लिएर घर जानु पऱ्यो यार। अब तास खेल्न जानु पऱ्यो पत्ता, त्यहाँ केटाहरू कुरिरह होला। चट्ट गएर कलकेटी हान्नुपर्छ आज। आजको दिन चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ लक्की चाहिँ लक्की हो रहेछ हौ। ठ्याक्कै घर जान्छु भनेको ठ्याक्कै राते रातेको राइड आइदिएर हो, भइहाल्यो त। यति राइड हानेर फुत्तै घर गइदिने हो। तास खेल्नलाई पैसा भइहाल्यो होइन। चट्ट गएर मारी केटाहरूको पैसा जिताउनुपर्छ आज। फेरि लाइफमा त अब घर जाने राइड आयो भने खुसी हुनु हुँदैन, खुसी त फेरि एकछिन 5 मिनट टिक्दैन फेरि लाइफमा यार। सो गाइज तपाईँहरूलाई एडभान्समा ह्याप्पी होली। भोलि चाहिँ होली हो। सो आजको भ्लग चाहिँ म आजै एडिट सिडिट हानेर ल्यामलुम ड्यामडुम एडिट हानेर आजै पोस्ट हानेर ट्राई हान्नु पऱ्यो, किनभने भोलि होली हो। होलीको पनि छुट्टै भ्लग, यहाँ त होली पनि सुरु भइसकेछ। सो भोलि चाहिँ होली हो, सो होलीको पनि छुट्टै भ्लग आइहाल्छ। सो गाइज यस्तै यस्तै भिडियो हेर्नुको लागि लाइक सेयर सब्सक्राइब गर्दै गर्नु होला मेरो च्यानल, यस्तै रमाइलो रमाइलो भिडियो हेर्नको लागि होइन गाइजहरू। लोकेसन चाहिँ कहाँ हो? ए केआइसी अगाडि भन्नुभएको थियो, यही होला। खोइ अलि दामी रियाक्सन आउला कि भनेको क्रस फायर लिएर आउनुपर्ने रहेछ, अलि खतरै रियाक्सन आउनलाई। ए कसरी बस्ने त फेरि? यिनीहरू नै हो केटीहरू 100%। बसेर चाहिँ कसरी जाने हेर्दैछ है गाइजहरू, ऐनामा देखिरहेको छ कि नै? छि यार आज कस्तो झन् यस्तै यस्तै केटीहरू परिरह हो। पन्ध्र च्यातिसकेको रहेछ। हेलो यही हो यही हो,
बाइकैमा कसरी बस्नु भयो?
त्यही त कसरी बस्ने त अब तपाईँ?
म त धेरै अग्लो भयो मलाई त। सबै कसरी बस्ने भयो?
ऊ त्यहाँतिर लगाउँ त, ऊ त्यो हाइटमा हुन्छ।
हुन्छ हुन्छ।
के गर्ने, बिजोग छ यार केटा। ए उचालेर आइरहेछ। ठ्याक्कै राधे राधे चोक होइन?
भाटपट्टि नआँटिसक्नु न, चोकैमा छाड्यो भने त कसरी ओर्लिने हो?
अँ हस्, बस्नु मिल्छ? भयो,
गाडी लग्दिनँ है।
हस् हस्, भयो
ल ल भयो भयो। त्यस्तो बाइक पनि हुन्छ नि बाइकमा।
भयो, हस्। होइन म ठ्याक्क घर जान लाग्थेँ कि, अनि इन्ड्राइभ हानेर जाउँ भनेर हानेको। अब मलाई के थाहा त फेरि तपाईँ यसरी आउनुहुन्छ भनेर।
ए स्कुटर रोजेर होला भनेर
होइन त्यहाँ के मेन्सन गर्नु पर्थ्यो कि स्कुटर भनेर होइन, अनि स्कुटरै आउँथ्यो। भयो त ठिकै छ, म बिस्तारो लगाउँला नि। कहाँ अहिले घुम्न जान लाग्नु भयो कि?
होइन, कलेज त्यो फेस थियो।
ए घरै उतै हो, राधे राधेमा?
अँ अँ
ए मेरो पनि घर त्यही हो क्या, म घर जान लागेको क्या, मेरो घर चाहिँ यता।
अँ यसरी यो बाइकमा त कसैले भन्छ बोयफ्रेन्ड छ अरे भनेर
ल के भयो त अनि? त्यो मान्छेको सोच अनुसार तिम्रो बोयफ्रेन्ड छ कि नै?
भ्लगर हो।
भ्लगर भन्दा नि भ्लगर बन्ने कोसिस गर्दैछु। यहाँबाट घुमाउनु मिल्छ कि मिल्दैन फेरि? भ्लगर हो कि नै रे?
अब उनीहरू त भ्लगर हो भन्नु होला भनेर बसेको थियो, तपाईँ भयो।
भ्लग बनाउँदा हुन्छ कि नै यो?
मेरो मुख चाहिँ नआउँछ है।
मुख चाहिँ नआओस्।
अँ
ल म ट्राई गर्छु ल। मुख आउँदा नि के हुन्छ हौ, म खासै त्यस्तो ठुलो युट्युबर पनि होइन, भ्लगर पनि होइन।
चित्त कसैले देख्यो क्या, चित्त कसैले देख्यो क्या
हजुर किन किन ल किन बोयफ्रेन्ड छ र?
हजुर छैन केही नै।
बोयफ्रेन्ड छ? अनि बोयफ्रेन्ड छैन भने त के भयो त? मतलब फ्यामिली मेम्बरहरूले देख्यो भने भनेको?
अँ
ए तर हुन त हो, यस्तो बाइकमा इन्ड्राइभ चाहिँ गरेर नहुनु पर्ने थियो मैले, होइन? यस्तो बाइकमा इन्ड्राइभ चाहिँ नगर्नु पर्ने थियो क्या मैले, है?
हो, म त
मैले देख्ने त मलाई डाउट त पहिल्यै लागिसकेको थियो तिमीहरू नै होला भनेर। अब बस्ने चाहिँ कसरी भनेर मैले पनि सोचिसकेको थिएँ।
मुर्ति मुर्ति बसेको बाइक ढल्काउनु भनेर।
हस्, उत्रिने कसरी अब त्यो फिल्महरूमा जस्तै त्यहाँ कुल्चिने अनि यस्तो खुट्टा उचाल्दै झर्ने नि। अनि ब्याचलर सकेपछि प्लान चाहिँ के हो नि?
अब इन्टर्न जान्छु, इन्टर्न गरेर
मतलब यहीँ नेपालमै बस्ने प्लान हो कि कतै जाने प्लान हो?
बाहिर जान्छु।
बाहिर जाने हो?
एक्जाम पढेर के गर्ने यहाँ?
हो,
20,000 कमाएर के गर्ने?
गाह्रो छ है नेपालमा।
तपाईँ चाहिँ के ब्याचलर?
म त ब्याचलर भन्दा नि पढाइ छोडिसकेको मैले,
ए अनि अहिले चाहिँ के गर्नु?
अहिले म नि बाहिर जाने ट्राई हान्दैछु।
कुन कन्ट्री?
डेनमार्क।
राम्रो छ है अहिले
अँ डेनमार्कको अहिले धेरै आइरहेछ। के जाने हो सँगै?
लग्नु लग्नु टाइम पाइसक्यो, म त जान्छु, भाडा बाँच्छु, अरू जान्छु।
सबै यहाँको स्टुडेन्टहरूको हालत सबैको त्यही छ है, बुढो भाँडा माझ्छु तर बाहिर जान्छु होइन?
कामै छैन यहाँ।
त्यही त। नाम चाहिँ के हो? तिमी त नेवारै हो क्या?
अँ
त्यही त, त्यस्तै डाउट लागेको। म नि नेवारै हो।
ए त्यो नेवारी टोन आउँछ?
त्यस्तो टोन त आउँदैन, तर त्यो फेसहरू हुन्छ नि, फेसहरू चाहिँ नेवारहरूको जस्तै आउँछ।
ए तपाईँ नेवार हो?
म नेवार हो।
कुन नेवार?
कुन नेवार भन्दा नि अब साउखला हो। सन्तोष साउखला चिन्छ कि नै?
अँ
चिन्दैन? फुटबलहरू हेर्छौ?
के
फुटबल
हेर्दिनँ हेर्दिनँ।
हेर्दैन?
रोनाल्डो मेसी नेमार मात्रै
रोनाल्डो मेसी नेमार मात्रै, अरू कोही थाहा छैन। यो तिनजनामा खतरा चाहिँ को लाग्छ नि?
मलाई जस्तो लाग्दैन, नेमार चाहिँ लाग्छ।
लाग्दैन? को?
नेमार
साँच्ची भनेको ख्यालले भनेको?
साँच्चै हो, नेमार लाग्छ।
है। सो गाइज, म चाहिँ यहाँ तपाईँहरूसँग माफ माग्न आएको होइन, म धेरै धेरै क्षमा चाहन्छु मनभित्रबाट है, किनभने मेरो गोप्रोको ब्याट्री सक्यो यार। जहिले यस्तै हुन्छ, झन् लास्टमा खतरा मोमेन्ट थियो यार, कस्तो झन् लास्टको मोमेन्टमै ब्याट्री सक्दिरहने, क्या झ्याउ भइदिरहने। ठिकै छ गाइजहरू, अब यस्तै यस्तै भिडियो आउँदै गर्छ मेरो चाहिँ होइन। अब भोलि पनि होली हो, होलीको पनि यसो भ्लग बनाउनु ट्राई हान्छु होइन, के हुन्छ अब राम्रो भयो भने पोस्ट हान्छु, राम्रो भएन भने पोस्ट पनि हान्दिनँ। So guys, see on next video, like share subscribe गर्दै गर्नु होला। बाई बाई, अनि ह्याप्पी होली सबजनालाई।